आज देशभर बालेन्द्र शाहले गर्नुभएको राम्रो कामको सबैले प्रशंसा गरिराख्नु भएको छ। देश एकदम नयाँ गतिमा जाने भयो, देश अब सिङ्गापुर बन्ने भयो, हैन? यो चाहिँ लगभग मान्छेहरूको बुझाइ छ, तर मेरो बुझाइ त्यस्तो छैन। मेरो बुझाइ त्यस्तो छैन किनभने अब बन्ने ती सुकुम्बासी संरचनाहरू तोडफोड भइसकेका ठाउँहरूमा अब बन्छ पार्कहरू, अब बन्छ विलासीका ठाउँहरू जहाँ धनाढ्य मान्छेहरू, पुँजीवादी मान्छेहरू आएर विश्राम गर्ने गर्छन्। अब बन्छ देश अमेरिका, अब बन्छ देश सिङ्गापुर, अब बन्छ देश बेलायत, जहाँ धनीहरू मजाले, हैन, बिहान बेलुका मर्निङ वाकको निम्ति हिँड्ने गर्ने एउटा बगैँचाहरू बन्छ, जहाँ सुकुम्बासीहरू आज बस्दै हुनुहुन्थ्यो। लगभग लगभग उहाँहरू काठमाडौँको बढी मात्रामा सानो ठाउँहरू उहाँहरूलाई, हैन, व्यवस्थापन होइन, उनीहरूको चाहिँ उठीबास भइसकेको छ, त्यसलाई व्यवस्थापन भन्न मिल्दैन। वास्तविक सुकुम्बासी नभएका व्यक्तिहरूलाई उठाएर, हैन, वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थापन गरेर गएको भए अझै राम्रो हुन्थ्यो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि बनाएको अपार्टमेन्टमा सुकुम्बासीहरू बस्न सक्दैनन्, त्यो यथार्थ कुरा हो। किन भनेपछि एउटा सुकुम्बासीलाई चाहिएको एउटा बास हो, एउटा गाँस हो, त्यसको निम्ति सुकुम्बासी भनेकै गरिब हो क्या, सुकुम्बासी भनेकै गरिब हो। काङ्ग्रेसले वकालत गर्दै आएको, माओवादीले वकालत गर्दै आएको, राप्रपाले एमाले गर्दै आएको, वकालत गर्दै आएको सुकुम्बासी भनेको नै गरिब हो। दलित जनजाति भनेर व्याख्या गर्दै आएको सुकुम्बासी हामी है, हामी तपाईँहरू अहिले सोसियल मिडियामा सुकुम्बासीलाई हटाएर यो रे त्यो रे भनेर तपाईँहरू खुसी हुँदै हुनुहुन्छ, म त्यसरी खुसी छैन। जुन ठाउँमा साँच्चीकै खोलाको डर थियो त्यो ठाउँबाट हटाउनु एकदम स्वाभाविक र राम्रो हो, तर त्योभन्दा बढी ठाउँबाट वास्तविक सुकुम्बासीको विस्थापन गर्नु गलत हो। किनकि खोला त तपाईँको सुकुम्बासीको घरमा मात्र होइन, काठमाडौँमा हुकुमबासीको घरमा पनि पस्छ। भलै उनीहरूलाई सरकारले लाल पूर्जा दिइसकेको छ, तर उनीहरूको घर खोलामै बनेको छ। तपाईँहरूले देख्नुहुन्छ, हेर्नुहोस्, इतिहास पल्टाएर हेर्नुहोस्, जति पनि काठमाडौँका हुकुमबासीहरू, लाल पूर्जाधारीहरू, उनीहरूको घर खोलामै छ, अझै पनि खोलामै छ। मात्र एउटा के व्याख्या गरियो भने, होइन, सुकुम्बासी हटाउनु, विस्थापित गर्नु र व्यवस्थापन गर्नु सही कुरा हो, तर व्यवस्थापन भएको होइन, यो विस्थापित चाहिँ भएको हो। नेपालमा गरिबीको अन्त्य होइन, गरिबको अन्त्य चाहिँ भएको हो। देश सुकुम्बासी सिङ्गापुर बन्छ, किनकि यहाँ गरिब नै हुँदैनन्। काठमाडौँमा अब गरिब नै बस्दैनन्, किनकि गरिबलाई बस्नको निम्ति एउटा कोठाकै 6-7 हजार, 8 हजार, काठमाडौँमा एउटा कोठाको 12 बाई 12 को कोठा अथवा 10 बाई 10 बाई कोठाको 8 हजारसम्म पनि लिने गरेका छन्। कोही ठाउँमा पाइन्छ 4,000, 3500 पनि पाइन्छ, तर 8,000 मुख्य काम गर्ने, काम पाउने, रोजगार पाउने, नजिक, हैन, अस्पताल, विद्यालय, हरेक कुराको रोजगार हुने ठाउँमा 8,000 पर्छ अझै पनि। यो कुराहरू यथार्थ हो, वास्तविकता हो, हैन। तपाईँहरू सबैजना काठमाडौँको अव्यवस्थित बस्ती बालेन शाहले हटायो भन्दै खुसी हुनुहोला, म खुसी छैन, किनकि हामी पनि सुकुम्बासी हौँ। अर्काको शरीरमा भैँसी देख्ने, आफ्नो टाउकोमा जुम्रा, अर्काको शरीरको जुम्रा देख्ने, आफ्नो टाउकोमा भैँसी नदेख्ने काम त्यो मबाट हुन सक्दैन कुनै पनि हालतमा, कदापि पनि। देशले मुहार फेरोस्, देश राम्रो बनोस्, तर धनीहरूकै निम्ति, धनीहरू त त्यत्तिकै धनी छन्, उनीहरू अमेरिका, अस्ट्रेलिया, जापान, सिङ्गापुर बस्न सक्ने क्षमता उनीहरूसँग छ, यथार्थ रूपमा छ। तर गरिबहरू बस्ने देशबाट गरिबहरू उठीबास लाग्नु कहाँसम्मको न्यायोचित छ? यो राजसभा सरकारले हेरोस्, बुझोस्, गरोस्, सही सुकुम्बासीको व्यवस्थापन सही ढङ्गले होस्, सम्भव भएसम्म त्यहीँ होस्, सम्भव छैन भने कहीँ राम्रै ठाउँमा होस्। कि सोसल मिडियामा सुन्नमा आएको छ, हिमाली भेगमा, पहाडी भेगमा, यो ठाउँमा, त्यो ठाउँमा। मान्छे हिमाली भेगमा, पहाडी भेगमा, तराई भेगमा बस्न नसकेर, रोजगार नपाएर नै काठमाडौँ आउने हो। मै पनि त्यही हो है। भलै हामी एउटा भाडामा बसिरहेका छौँ, तर मान्छेहरू हिमाल पहाड कुना काप्चा कन्दारामा बस्न नसकेर रोजगारको लागि, पढाइको लागि, शिक्षा र स्वास्थ्यको लागि नसकेर काठमाडौँ आउने हो। काठमाडौँ आएर पनि भाडा तिरेर बस्न नसक्दाको अवस्थामा उनीहरू सुकुम्बासीमा गनाउने ठाउँमा बस्ने हो। त्यसको उचित व्यवस्थापन हुनुपर्छ। हुकुमबासीहरूले, यहीँ काठमाडौँकै हुकुमबासीहरूले लगानी गरेर हो, तिनीहरूले आफ्नो लगानी गरेर भाडामा दिने कामहरू गर्नुभएको थियो। तर 15-20% जो रियल वास्तविक सुकुम्बासी थियो उनीहरूको पनि साथसाथै उठीबास भएको छ। यसप्रति चाहिँ मेरो विरोध छ। रास्वपा सरकारलाई गर्दै आएको सहयोग समर्थन मेरो तर्फ आजबाट छैन। देश बन्छ, म जहिले पनि वकालत गर्दैछु। मैले के कुराको वकालत गर्छु भने पुँजीवादी र जनवाद, जनवाद सुकुम्बासी, हामी सुकुम्बासीहरू हामी पुँजीवादी भएको भए, पैसा भएको भए हामी त्यहाँ त्यस्तो ठाउँमा बस्नु पर्दैन थियो। हामी जुन अवस्थामा जङ्गलमा, खोलामा, किनारमा, सार्वजनिक जग्गामा बस्नु नै हामीसँग पैसा नभएर हो। थोरै धेरै थोरै धेरै गरेर 2 तला, 4 तला, 5 तला घर बनाए। त्यहाँनिर केही हुकुमबासीहरू थिए होला, तर सुकुम्बासीहरूका त्यहाँनिर बाँसका टहराहरू पनि भत्किएका छन्। सबैले त्यो पनि देख्नुपर्छ। 4 तला भत्किएको घर मात्रै होइन कि त्यहाँनिर बाँसका टहराहरू पनि भत्किएका थिए। देश बनोस्, राम्रो बनोस्, तर धनीहरूको लागि मात्र देश नबनोस्, गरिबहरूको लागि पनि बनोस्। पुँजीवादीको लागि मात्र देश नबनोस्, जनताहरू सुकुम्बासीहरूको लागि पनि देश बनोस्। देश गृह युद्धमा फस्न नपरोस्। यदि फस्यो भने यसको जिम्मेवारी पूर्ण रूपमा रास्वपा सरकार हुनेछ, यसमा कुनै दुमत छैन। हिजो माओवादी, एमाले, काङ्ग्रेसले सुकुम्बासीलाई सुकुम्बासी नै राखिराखे, उनीहरू मिलेर होइन हुकुमबासी बनाउन चाहेनन्, सकेनन् अथवा के हो आफ्नो ठाउँमा छ। तर आज सुकुम्बासीलाई सुकुम्बासी भन्दा पनि विहीन बनाइएको छ। यसप्रति मेरो खेद छ। रास्वपा सरकारप्रतिको समर्थन मेरो छैन, अब छैन। रास्वपामा हुने खानेहरू मात्रै हुनुहुन्छ, देश लुट्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, देश बन्नेछ भन्ने मेरो आशा थियो। अब रास्वपाले के भयो भने र नेपालमा धनी मात्रै बस्ने, सहरमा धनी मात्रै बस्ने, गरिबको लागि होइन भन्ने एउटा भाष्य जसरी निर्माण भएको छ, यसप्रति मेरो एकदम होइन, म कुनै पनि पार्टीको व्यक्ति होइन। हिजो रास्वपालाई वकालत गर्दै बालेन शाहलाई जिताउँदै गर्दा देश बन्छ कि, यिनै गरिबहरूको रोजीरोटीको सहारा बन्छ कि भनेर गरे हो। अब मबाट त्यो हुन सक्दैन। म कुनै पनि पार्टीको झोले होइन, म झोला बोक्दैन, यथार्थको झोले हो। मैले पहिलेदेखि भनेको छु, यथार्थको झोले हो। अब हामी यी सुकुम्बासीहरू खोलाबाट हटेका हुन्, यी सुकुम्बासी सार्वजनिक संरचनाबाट हटेको हुन् भनेर हाँस्दै गऱ्यो भने आफ्नो खुट्टामा पनि त्यो बन्चरो लाग्छ। अब छिटै हामी सच्चिनुपर्ने हुन्छ। रास्वपा सच्चियो भने देश बन्छ, गरिब सुकुम्बासीहरू पनि बन्छ, होइन भने देश गृह युद्धमा फस्न बेर लाग्दैन। यसमा सबैले सोचोस्, सुकुम्बासी सही सुकुम्बासीको व्यवस्था होस् र हुकुमबासीहरूले गर्नुभएको गलत प्रयोग हटोस्, यही भन्न चाहन्छु। जय नेपाल।